नमस्कार सबैजनालाई। नेपालको इतिहास अन्तर्गतका विभिन्न भिडियोहरू बनाउने क्रममा आज मैले मल्ल राजाहरूको यो भिडियो लिएर आएको छु। मल्लकाल मध्यकाल सम्बन्धी दुईवटा भिडियो बनाएर अपलोड गरिसकेँ। हेर्नु भएको छैन भने यस च्यानलमा गएर हेर्नको लागि अनुरोध गर्दै आजको विषयवस्तुहरू ढिलो नगरी सुरु गर्न चाहन्छु। हजुर, अब मल्ल राजाहरू भन्दा अब राजाहरू र उनीहरूको विशेषताको विषयमा हामीले हेर्ने हो। अब हेरौँ अरिमल्ल हेरौँ सुरुमा। अरिमल्ल भन्ने राजाको विशेषताहरू भन्नाले उसको पालामा भएका कुराहरू हेर्ने हो। नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गरेका थिए अरिमल्लले। 1258देखि 1273सम्म 15 वर्ष शासन गरे। कुस्ती खेलिरहेकै बेलामा पुत्र प्राप्त भएकोले आफ्नो छोराको नामको पछाडि मल्ल लेख्ने चलन राखेका। कुस्ती खेल्दै गर्दाखेरि चाहिँ पुत्र प्राप्त भएको र त्यसै कारणले चाहिँ यो मल्ल लेख्ने गरेको भन्ने कुरो भयो। अब अभय मल्ल हेरौँ। अरिमल्लका शासनपछि राजा भएका अरिमल्लका छोरा हुन् अभय मल्ल चाहिँ। अभय मल्लका पालामा पहिलो भूकम्प गई उनको मृत्यु भएको इतिहासमा पाइन्छ, त्यस्तो रहेछ। त्यसैले उनलाई भूकम्पमा परी मर्ने राजाको नामले चिनिन्छ। अभय मल्ल चाहिँ भूकम्पमा परी मरेका। अभय मल्ललाई भूकम्पको भयले मरे भनेर सम्झिनु भयो भने सजिलो। पशुपतिको महास्नान र कलश पूजा गर्ने चलन चलाएका यिनले। यिनको पालामा 2200 र 2400 राज्यको विभाजन भएको थियो। ल हेर्नुहोस् है, यिनको पालामा यस्तो भएको छ। हजुर, अब यक्षे मल्लको हेरौँ। यक्षे मल्ल भन्ने बित्तिकै यिनले मिथिला र पर्वत राजाहरूलाई जितेर नेपालको सिमाना पूर्वमा बङ्गाल, पश्चिममा गोर्खा र पाल्पासम्म विस्तार गरेका थिए। नेपाल मण्डलेश्वर धारणा 53 वर्षको शासन गरेका संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार समेत हुन् यिनी। पशुपतिमा भट्ट पुजारी नियुक्ति गर्ने चलन चलाउने पनि यिनै यक्षे मल्ल हुन्। भक्तपुरको दत्तात्रेय मन्दिर, भीमनाथ लोकेश्वर मूर्ति, एलम जसलाई चाहिँ हामी एलम्बर नामले प्रसिद्ध छ, यो निर्माण गर्ने राजा यिनी हुन् यक्षे मल्ल। काठमाडौँ उपत्यकालाई विभाजन गरी छोराहरूलाई अंश बाउन्ड लगाइदिएका हुन् यिनले। भक्तपुर दरबारलाई चारैतिर पर्खालले घेर्न लगाएका यक्षे मल्लले नै हो। एकीकृत उपत्यकाका निमित्त अन्तिम राजा चूडामणि चत्र उपाधि प्राप्त गर्ने राजा पनि यक्षे मल्ल हुन्। भक्तपुरको टौमडी टोलको मन्दिर र यक्षेश्वर मन्दिर निर्माण र ललितपुरको भीमनाथ मन्दिरको स्थापना गर्ने पनि यक्षे मल्ल हुन् भनिएको छ। अब क्रमशः अरू हेरौँ। महेन्द्र मल्लको हेरौँ। अब महेन्द्र मल्ल चाहिँ 1617देखि 1631सम्मको यिनको इतिहास हो। यिनको अब रत्न मल्लपछि कान्तिपुरका राजा भएका, जनताको घरको धुरीबाट धुवा ननिस्केसम्म भोजन नगर्ने राजा चाहिँ महेन्द्र मल्ल। हेर्नुहोस् है, महेन्द्र मल्ल। प्रजाले नखाएसम्म राजाले खाएको पच्दैन भन्ने विचारधारा भएका राजा पनि महेन्द्र मल्ल। प्रजाको मृत्यु हुँदा निराहार व्रत बस्ने पनि महेन्द्र मल्ल। विदेशबाट जनशक्ति झिकाई उद्योगको विकास गराउने प्रयास गरेका महेन्द्र मल्लले चाँदीको मोहर चलन चलाएका उनले चलाएका मुद्रालाई महेन्द्र मल्ली भनिन्छ। आफ्नो मुद्रा भोटमा चलाई व्यापार विस्तार गराएका महेन्द्र मल्लले काठमाडौँको हनुमान ढोकामा तलेजु मन्दिरको निर्माण गर्न लगाएका यिनले। अब तलेजु मन्दिर निर्माण गर्ने कसले भन्दा महेन्द्र मल्ल सम्झिनु पर्यो। त्यसै गरी श्वेत विनायक जात्राको चलन चलाएका, महेन्द्रेश्वर महादेव मन्दिरको निर्माण गरेका, राजहंस र सिकारीबाज दिल्लीका बादशाहलाई उपहार स्वरूप चढाएका राजा हुन् महेन्द्र मल्ल भनेर भन्छ। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला। मैले थप विषयवस्तु यहाँ समक्ष पस्किन चाहेँ। अब रुद्र मल्लको बारेमा छ, हेरौँ। विश्व 1368मा 16 वर्षको उमेरमा भात गाउँका राजा भएका उनले युथुनियम दरबारको निर्माण गराएका थिए। रुद्र मल्लले चाहिँ यिनको पालामा देवल देवीलाई शरण दिएका पनि थिए पनि भन्ने गरिन्छ। अब लक्ष्मी नरसिंह मल्ल हेरौँ। लक्ष्मी नरसिंह मल्ल शिव मल्लको मृत्युपछि काठमाडौँमा शासन गरेका धोबीको हातको पानी चढाउने राजा हुन्। नुवाकोटको भैरवी मन्दिरको जीर्णोद्धार गराएका, 5वटा सुनको गजुर चढाएका हुन् उनले। मखन शिवालयको स्थापना गर्ने पनि लक्ष्मीनरसिंह मल्ल हुन्। कान्तिपुर सहरको निर्माण नामाकरण गरेका पनि लक्ष्मीनरसिंह मल्लले। यसरी मल्लकालका बौला राजाको नामले चिनिन्छ लक्ष्मीनरसिंह मल्ललाई। उनको पालामा काजी भीम मल्ललाई षड्यन्त्रपूर्वक मारिएको घटनाबाट उनी सत्य तथ्य भेटेपछि आफै बौला भनेर चिनिएका राजा हुन् भनिएको छ। यसरी लक्ष्मीनरसिंह मल्लको पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू राखेँ। अब काजी भीम नरसिंह भीम मल्लको हेरौँ। लक्ष्मीनरसिंह मल्लका दाहिने हात मानिने काजी भीम मल्ल अर्थशास्त्रका ज्ञाता एवं कुशल व्यक्ति थिए। यिनका पालामा भोटमा नेपाली व्यापारीहरू बेवारिसी अवस्थामा मृत्यु भएपछि नेपालीहरूको अबुताली नेपालले पाउनुपर्छ भनी तिब्बतसँग सन्धि गरेका थिए। तर पछि प्रताप मल्लले माया सिंहको चुक्ली सुनेर मारेका थिए भन्छ यिनलाई। काजी भीम मल्लकी पत्नीले सती जाने बेलामा यो सतीले सरापेको यो राज्यमा कसैको विवेक नरहोस् भन्ने चाहिँ श्राप दिएकी थिइन् भनिन्छ, भन्ने अभिशाप होइन, श्राप दिएकी थिइन् भनेर चाहिँ भनिन्छ। यसरी मैले यहाँहरूलाई अब केही मल्ल राजाहरूको बारेमा भिडियो बनाएँ। थप राजाहरूको भिडियो अर्को लिएर आउनेछु। कृपया च्यानल हेर्दै रहनुहोला र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।